तपाईँहरूले राम्रोसित नै गरिराख्नु भएको छ र अझ हाम्रो त्यो सतर्कतालाई अझ माथि उठाउन जरुरी छ। यहाँ अझ पनि यो अपराधहरू आधारभूत रूपमा अझ यहाँ हल भइसकेका छैनन्। यो अपराधीहरू यहाँ सुसुप्त अवस्था छन्। शान्ति सुरक्षाको कुरामा पनि अलिकता यहाँ चुनौतीहरू अलिकता बढेको छ चितवनमा, होइन? भर्खर यहाँ केही विस्फोटहरू भए यहाँ, र यो गतिविधिहरू यहाँ यो घट्ने होइन कि यो सम्भावनाहरू चाहिँ बढ्ने सम्भावनाहरू छ। अहिले देशव्यापी रूपमा जुन ढङ्गको स्थिति छ र जसरी भित्रका र बाहिरका हाम्रा जो शत्रुहरू छन् उनीहरू फेरि अस्थिरता पैदा गर्ने उनीहरू षड्यन्त्रमा छन् र उनीहरूले ठुलै षड्यन्त्र पनि उनीहरूले योजना बनाएका छन्। त्यही कारण उनीहरूले क्रमशः त्यसलाई लागू गर्दैछन् र एउटा अस्थिरता विभिन्न रूपबाट चाहिँ पैदा गर्ने, जातिको नाममा, लिङ्गको नाममा, क्षेत्रको नाममा, धर्मको नाममा विभिन्न रूपबाट उनीहरूले एउटा अस्थिरतालाई पैदा गर्ने, फेरि हिजोकै स्थिति फर्काउने उनीहरू दाउमा छन्। त्यस कारण यो कुरालाई हामीले ध्यानमा राखेर हामीले सुरक्षा संयन्त्रहरूलाई अझ बढी चुस्त गर्नुपर्ने र समस्याहरूलाई होइन त्यसलाई अनियन्त्रित भोलि गएर नियन्त्रण गर्न नसक्ने अवस्था हुनबाट चाहिँ रोक्ने र सुरुमा नै त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्न सक्यौँ भने त्यसले चाहिँ यो जनताले हामीबाट अपेक्षा गरेका छन् कि स्थायित्व र शान्तिको, दिगो शान्तिको त्यो जिम्मेवारीलाई, त्यो अपेक्षालाई हामी पुरा गर्न सक्छौँ। त्यस कारण त्यो दिशामा पनि अलि विशेष यो जिल्लाले विशेष यहाँ जनप्रतिनिधिहरूलाई पत्र पठाउने, अब उनीहरूलाई धम्की दिने, यहाँ चन्दा आतङ्कहरू, उनीहरूलाई यहाँ जुन व्यवसायहरू त्यो गर्ने र अब भ्रष्टाचारीको आरोपमा चाहिँ उनीहरूलाई कारवाही गर्ने, यो किसिमका गतिविधिहरू अहिले अलि तीव्र भएका छन्। यो दिशामा अलिकति विशेष ढङ्गले यहाँको जिल्ला सुरक्षा सङ्गठनहरूले सोच्न जरुरी छ। किन अब त्यो बेला आइसक्यो, हामीले स्टेप लिने, यो सामान्य स्टेपको रूपमा होइन कि हामी एउटा असामान्य स्टेपको रूपमा हामीले सोच्नुपर्ने हुन्छ। यो दिशामा विशेष रूपले तपाईँहरूले ध्यान दिनुहुनेछ। र यहाँ यो चितवनमा यो लागु औषधको कारोबार बढ्दो छ र यसका सेवनकर्ताहरूको सङ्ख्या पनि बढ्दो छ। यो पनि एउटा ठुलै चुनौती भएको छ। त्यहाँले यो दिशामा पनि अलि ठोस कदमहरू, योजनाहरू, एक्सन प्लानहरू तपाईँहरूले सोच्न जरुरी छ। हामीले माथि केन्द्रबाट यसलाई एउटा अभियानको रूपमा हामी सोच्दैछौँ, यसको एउटा विशेष एक्सन प्लान हामी सोच्दैछौँ र लागु औषधका तस्करहरू, यसका कारोबारीहरूलाई हामीले क्र्याकडाउन गर्नुपर्छ। अनि यसले हाम्रो समाजलाई नै विघटित गर्यो। यसले आर्थिक रूपमा मात्रै होइन, यसले चाहिँ सामाजिक रूपमा पनि एउटा ठुलो विघटन घर घरमा ल्याएको छ। युवा युवतीहरू चाहिँ यहाँ भने यो अहिले मैले हिरासतमा हेरेँ कस्ता टाइपका यहाँ छन् यो बन्दीहरू भन्दाखेरि अब त्यहाँबाट लागु औषधका भन्ने आउँछ। मैले जेलहरूको भ्रमण गरेँ, यहाँ कस्ता कैदीहरू छन् भन्दाखेरि यहाँ लागु औषधका बढी छन्। यो घर घरमा चुनौती चाहिँ यसले पैदा गरेको छ र विकृति, एउटा घरेलु हिंसा पनि यसले बढाइराखेको छ। त्यस कारणले यसलाई सामान्य रूपमा अब हामीले लिन हुँदैन। अन्य मुलुकहरूमा चाहिँ कति विकराल भयो, अरू मुलुक फिलिपिन्समा तपाईँ जानुहोस्, ल्याटिन अमेरिका, अमेरिका, युरोपहरूमा यो चाहिँ लागु औषधको चाहिँ तस्करहरूले ठुलो समस्या चाहिँ राष्ट्रलाई पैदा, एक ढङ्गको टेरोरिजम भन्छ नि हामीले चाहिँ, एउटा आतङ्कवाद एउटा मुख्य समस्या भनेर एउटा छ भने यो चाहिँ लागु औषधको चाहिँ कारोबार, यो तस्करी पनि त्यही स्तरमा चाहिँ त्यो विकास हुँदैछ। फिलिपिन्सले चाहिँ युद्धै घोषणा गरेको छ यो लागु औषधका तस्करहरूको विरुद्धमा, वार एगेन्स्ट ड्रग भनेछन् कि ड्रगिस्ट, होइन, त्यो स्तरसम्म त्यहाँ पुगेको छ भने हामीले त्यहाँसम्म पुग्नुभन्दा अगाडि नै त्यसलाई कन्ट्रोल गर्न सक्नु। त्यसको निम्ति अलिकति विशेष एक्सन प्लान हामीले बनाउन जरुरी छ। चितवनमा को को हुन् त्यो लागु औषधका तस्करहरू, त्यसको ब्ल्याक लिस्ट तयार पार्न जरुरी छ। तिनीहरूको मेकानिजमहरू चाहिँ कसरी यो कारोबार चल्छ, उनीहरूले कसरी चाहिँ यो टिनेजरहरूलाई फसाउँछन् भन्ने कुराहरूको उनीहरूको चाहिँ यो कार्यप्रणालीहरूको पनि अलिक सूक्ष्म रूपमा हामीले अध्ययन गरेर त्यो नेटवर्कलाई छिन्न भिन्न त्यसलाई ध्वस्तै बनाउनुपर्छ। यो दिशामा पनि तपाईँहरूले विशेष ध्यान दिनुहुनेछ। अब अरू यहाँ राम्रै भइरहेको छ र म फेरि पनि यहाँका सुरक्षा कर्मीहरूलाई, जिल्ला प्रहरी या सशस्त्र प्रहरी या हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरू, तपाईँहरूको टिमले हिजो पनि हाम्रो अलिकता अनौपचारिक कुराकानी भयो। यो टिम एउटा नमुना टिमको रूपमा यहाँको सुरक्षाकर्मीहरू, हाम्रा जिल्ला प्रहरी, यो प्रहरी यो जिल्ला प्रमुखजीहरूको राम्रो टिम यहाँ बनेको छ र यसले दिएका जिम्मेवारीहरू बडो सुन्दर ढङ्गले सम्पन्न गरेको छ। म फेरि पनि यो टिमलाई र यहाँको जिल्ला प्रहरी प्रमुखज्यू र सबै जवान अधिकृतज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र केन्द्रबाट, गृहबाट गर्ने सम्पूर्ण सहयोग तपाईँहरूलाई हुनेछ। तपाईँ कुनै पनि आतङ्क अथवा कुनै पनि निराशामा फस्नुपर्ने आवश्यकता छैन। अब स्थितिमा परिवर्तन भएको छ, सम्पूर्ण सहयोग गृहबाट हुनेछ। यही चाहिँ अपेक्षा र प्रतिबद्धताका साथ म